त्यो त अब बिहे हुन बाँकी नै छ अनि
बिहे त गरिसक्नु भयो कि अस्तिको त चाहियो नि त पार्टी।
त्यो त अब रिलमा मात्रै हो नि त, रियलमा मेरो बिहे भएपछि खोइहाल्छु नि हजुर।
अनि चोक चोकमा रिक्स छैन हामीलाई। म बाटोमा हिँड्दा पनि मलाई अहिले रिक्स छ, कसम क्या। मलाई कतिपय साथीहरूले फोन गरेर भन्नुहुन्छ, कमल दाई यो बाटो हिँड्दा तपाईँ ख्याल गर्नुहोला, कतिपय यस्ता केटाहरू बसिरहेको हुन्छन्। नडाँटेर भनेको कि तपाईँहरूलाई। हाम्रो विवाहपछि अर्थात् पञ्ची बाजा गीतको सुटिङपछि हामी पहिलोपटक इन्डिया जाँदैछौँ। त्यसपछि पनि हामी नेपालका विभिन्न ठाउँहरूमा मेला महोत्सवमा बिजी हुनेछौँ।
के भन्नु, पछि त अब कल गरिसकेपछि सोधेपछि त थाहा भइसक्यो रिलमा मात्र हो भनेर, होइन र?
सुरुमा चाहिँ झुक्किनु भएछ बाबा मम्मी?
झुक्किनु भएर नै कल गर्नुभएको।
मलाई के अरे मारिदिन्छु भन्ने अनि तँलाई फसाइदिन्छु भन्ने यस्तो खालका म्यासेजहरू धेरै आउँछन् होइन, आउँछन्, तर मैले त्यसलाई धेरै गम्भीर रूपमा लिँदिनँ।
अहिले पनि आउँछ।
एउटा गीत निकाल्दा 17 जनाको परिवार पालिएको हुन्छ, 17 देखि 20 जनाको परिवार, उहाँहरूको हातमुख जोडिन्छ, क्यामराम्यानले कमाउनुहुन्छ, स्टुडियोले कमाउँछ, एउटा डिरेक्टरले कमाउनुहुन्छ, गायिकाले कमाउनुहुन्छ। भोलि गएर मैले कमाएँ भने त 2-4 लाख एउटा गीतको कमाउला रे, लगानी उठाम्ला, कमाएन भने मेरो लगानी डुबेन। राम्रो गरिरहँदा त्यसलाई राम्रो भन्न सक्नु परेन र? हजुरहरू मिडियाकर्मीले राम्रो गरिरहनु भएको छ भने मैले हौसला दिने हो कि खुट्टा काट्ने हो? नेपाली लोकदोहोरी अमेरिकाको क्लबमा बजाउन मन छ। अमेरिकाका ती भनौँ न, अमेरिका, अस्ट्रेलिया, विदेशका हरेक कुना कुनामा नेपाली नभएको ठाउँमा पनि हाम्रा लोकगीतहरू, हामी इङ्ग्लिस गीत सुन्छौँ नि, त्यसै गरी नेपाली लोकदोहोरीको प्रचार गर्न मन छ क्या। मैले पर्सनल लगानी गरेको हुन्छु क्या। त्यो गर्दै गर्दा मैले गल्ती गरेको छु भने मलाई फाँसी नै दिनुहोस् क्या बरु। मेरो गल्तीहरू तपाईँहरू भेट्नुहुन्छ भने मलाई फाँसी नै दिनुहोस्, तर त्यो कमेन्टमा कन्टिन्युटी 1.5 महिनादेखि एउटै दुइटै त्यो आइडी, मेन मेन आइडीहरू बनाएर गाली मात्रै गर्नुले चाहिँ कसम गीत सङ्गीत छोडेर टाढा जाउँ, विदेश जाउँ जस्तो लाग्छ कि। र एउटा कुरा म तपाईँलाई नढाँटेर भन्छु, म विदेशका धेरै कुराहरू हेर्छु कि विश्वका हरेक विकसित देशहरूका खुट्टा तान्ने प्रवृत्ति धेरै कम हुँदो रहेछ कि विकसित देशहरूमा। राम्रो गरेको मान्छेलाई अझ हौसला दिने, सपोर्ट गर्ने। तपाईँ यहाँ नढाँटेर भन्नुहोस्, त्यही मान्छेले सपोर्ट गर्छु भन्छ, एउटा गीतमा लगानी गर्न 1 लाख पुगेन भन्दा 1 रुपियाँ सपोर्ट गर्दैन कि यहाँ कसैले। युट्युबबाट के मलाई करोडको पैसा आउँछ र उत्तिखेरै? महोत्सवमा जानको लागि फोटो हालिएको हुन्छ, फोटो काटिदिएर अर्को मान्छेको फोटो हालिदिन्छ। म स्टेजमा राम्रै गर्न नसक्ने कलाकार हो र? उहाँहरूले राम्रै भनेर पहिला फोटो हाल्नुहुन्छ, पछि त्यहीँभित्र राजनीति हुन्छ, फोटो काटिदिनुहुन्छ क्या। अनि त्यति बेला चित्त दुख्दैन? नमस्कार म आउँदैछु भनेर भनिसकिया हुन्छ महोत्सवमा। यो के को लागि? हाम्रो गीत सङ्गीत सानो छैन, बलिउड हलिउड हो र? सबैले बाँडेर खाने होइन र? मेरो मनसाय हेर्नु, म आज भनौँ न 15 वर्ष गीत सङ्गीतमा टिक्नुको कारण मैले कसैको कुभलो चिताइनँ क्या, प्रत्यक्ष रिसिभी क्या। कार्यक्रममा जाँदा फोटो काटिदिने, त्यस्तो गरेर हुन्छ? सबैले आफ्नो भाग आफ्नो भाग्य खाने होइन र?
एकदमै खुसी लाग्छ। जे होस् अब अरू भन्ने मान्छेले त अब के के भन्छन्, हामीलाई यस्तो हुन्छ नि त, अब थोरै माथि पुग्न पुकु पुकु भएपछि होइन यसलाई तल कसरी गिराउँ भन्ने हुन्छ नि त। अब कतिपय मान्छे हाम्रो भलो सोध्छन् भने कतिपय हाम्रो लागि हामीलाई गिराउने मान्छे पनि धेरै हुन्छन् होइन। घुम्दो रहेछ चारतिर चर्खानी, मनी भएछु अर्कैको घर खानी, डाली लुगेछ खेल खेलैमा मेरो नि बेगार्ने उमेर पुगेछ।
डाली नुगेछ ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ।
बजारमा आइसकेको छ, दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ। वैवाहिक जीवनमा बाँधिनु भए पछाडिको यो नवजोडीको विवाह पछाडिको यो अन्तर्वार्ता भनौँ न होइन, फेरि पनि वैवाहिक जीवनको धेरै धेरै शुभकामनासँगै सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ यहाँ दुवैजनालाई।
एकदम
धन्यवाद
धेरै धेरै धन्यवाद। धन्यवाद कसरी दिउँ, मनैबाट आत्मैबाट सम्पूर्ण मिडियाकर्मीहरू, सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई हाम्रो तर्फबाट धेरै धेरै माया, धेरै धेरै सम्मान।
दिदी।
अरू त के नै छ र भन्नु।
त्यही हो सेम।
त्यस्तो भन्न पाइँदैन नि, कपिराइट लाग्छ, भन्न पऱ्यो नि।
एम्युजले हान्छ।
धन्यवाद सम्पूर्णमा हाम्रो हृदयदेखिको नमन र हाम्रो सम्पूर्ण मिडिया कर्मी टिमलाई धन्यवाद भन्न चाहन्छु।
अब दर्शकहरूले एकदमै धेरै हेर्न चाहनु भएको थियो यहाँहरूको जोडी, थाहा पनि भयो ए पञ्चबाजा बजाउने भनेको साँच्चैकै गीत पो रहेछ भन्ने कमेन्टहरू धेरै आयो होइन। तपाईँहरूले झुक्क्याउनु खोजे पनि दर्शकहरू झुक्किनु भएन भनौँ न,
यस्तो छ, हामीले झुक्क्याउन खोजेको होइन, होइन अन्जु? हामीले पहिले भनेका थियौँ मङ्सिरमा पञ्चे बाजा बजाउँदैछौँ भनेर। के कलाकारले साँच्चैको बिहे नै ठोकिदिन्छ र?
कसैले त ठोकिदिनुहुन्छ नि।
सुन्नु न, कसैले ठोक्नुहुन्छ, तर हाम्रो तयारी चाहिँ पञ्चे बाजा थियो नि। पञ्चे बाजा बजाउँछौँ भनेका थियौँ। हाम्रो सुटिङको तयारी थियो, 1-1.5 महिना अगाडिदेखि नै सुटिङको तयारी थियो। जस्तो अन्जु गाउँमा हुँदा देउसी भैलोको गीत गर्ने एउटा ठुलो चाहना थियो क्या। अनि अन्जुले मलाई फोन गरेर, खै देउसी भैलो भट्ट्याउने होइन, एउटा गीत गर्नुपर्छ, गाउनुपर्छ, मलाई खुब गाउन मन छ भनेर अन्जुले भन्थिन्। मैले देउसी भैलोमा त्यति बेला अब भनौँ न मिलेन, एउटा संयोगवश, यसपछि एउटा कथाको गीत गर्नुपर्छ है भनेर मैले भनेको थिएँ अन्जुलाई। अनि हाम्रो सल्लाह एकदम टेक भनौँ न अलिकति अलि तयारी गरेरै हामीले पञ्चे बाजा गीत निकाल्यौँ र आज बिहे गर्ने उमेर पुगेछ, अन्जुको पनि पुग्दैछ, मेरो त पुगिसक्यो। यो गीतलाई 2 दिनमा करिब करिब 3.5 लाख पटक हेरिदिनु भएको छ बिना बुस्ट है। भगवान रूपी दर्शकहरूलाई धेरै धेरै धन्यवाद, किनभने नेपाली लोकगीतलाई कति धेरै माया गर्नुहुँदो रहेछ भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ। आज विदेशतिरबाट पनि फोन गरेर मलाई त मेरै बिहेको झल्को आयो, कस्तो भिडियो बनाएको भाइ, रियल हो कि फेक हो है। अन्जुलाई पनि यही क्वेसन दोहोरिएका दोहोरिए छन्। हामीले एउटा म्युजिक भिडियोमा बनाएका कुराहरू ती एउटा भनौँ न एउटा रिलमा बनाएको कुरा हो। पण्डित राखेका छौँ, ओरिजिनलै पण्डित राखेका छौँ फेरि है। लाग्छ पण्डितले बोलेको मन्त्र नै भाइरल भयो। जब पण्डितले बोलेको मन्त्र रियल जस्तो हुन्थेन भने हाम्रो बिहे पनि मान्छेहरूले कन्फ्युज हुनुहुन्थ्यो होला। हामीले भनौँ न एउटा रियालिटी देखाउन खोज्यौँ म्युजिक भिडियोमा, त्यही भएर आज दर्शकहरूले रुचाइदिनु भएको छ। खुसी छौँ। बिहे गर्ने उमेर पुगेछलाई माया गरिदिनुहोस्। कमल बिसी मालदा युट्युब च्यानलमा छ।
बिहे गरेँ मैले साँच्चैकै भन्ने जस्तो अनुभव भएको छ कि छैन अन्जुलाई चाहिँ? अब त्यो दुलै हुँदाखेरि त्यो भिडियोहरू पनि हेर्नुभयो होला होइन, आफू दुलै हुँदाखेरि आफूलाई कस्तो लाग्यो, भिडियो कस्तो लाग्यो समग्रमा? हो मेरो त कमल विशीसँग चाहिँ साँच्चैकै बिहे भएको हो कि क्या हो भन्ने महसुस चाहिँ गर्नुभयो कि गर्नु भएन?
अब त्यो त कथाले मागे अनुसार हो होइन। अब जे होस्, अब एउटा बिहे कसरी गरिँदो रहेछ भन्ने अनुभव पनि भयो।
यो पहिलो अनुभव रह्यो तपाईँको है, कस्तो रह्यो अनुभव चाहिँ?
एकदमै एकदमै ठिकै लाग्यो।
फेरि बेहुली हुन मन छ कि छैन?
के छ मन छ?
तपाईँको हातको कुरा हो त्यो त अब।
ए
फेरि बेहुली त अब सिधै बिहेमा त होला नि, अब फेरि फेरि त यत्तिकै कहाँ गर्न मिल्छ र होइन र।
अनि सधैँ पञ्चे बाजा यही अनुसार ननिकालेला है। त्यो कारणले गर्दा चाहिँ मलाई पनि मेरो जीवनको पहिलो अनुभव, म कसैको बिहेमा गएर पुरै भनौँ न 5-7 घन्टा बसेर बिहे हेरेको पनि थिएन कि अहिलेसम्म।
कस्तो रह्यो?
जन्ती जाने, मजाले मासु भात दबाउने, एकातिर गएर रमाउने।
तर तपाईँले त खुवाउनु भएन नि दाइ बिहेमा, यो चाहिँ अत्याचारै भयो क्या हामी माथि।
अनि हजुरहरू त्यो मासु काट्ने बेला खुवाउने बेला कहाँ जानुभयो?
होइन नि, तपाईँलाई अन्तिमसम्म कुरा अन्जुलाई अन्माएर लिएर जाँदा पनि तपाईँले हामीलाई जन्ती बाख्रा चाहिँ खुवाउनु भएको होइन। लु मैले भनिदिएँ आज।
यस्तो हुन्छ कि अब बेहुला बेहुली कसरी त्यहाँ बिहे गर्ने भन्ने तनाव। अब त्यो हामीले भनौँ न के अरे भोज खुवाउनुको लागि छुट्टै खटाएका थियौँ हाम्रा जो जन्तीभित्रैका भनौँ न। अब उहाँहरूले नै के के गर्नुभयो त्यो त थाहा भएन। अब हामी आफै त भोकै आयौँ।
त्यो त बाँकी छ नि अन्जु, के हो कहिले खुवाउने हो जन्ती बाख्रा हामीलाई? त्यो बाँकी नै छ अब बिहेको।
त्यो त अब बिहे हुन बाँकी नै छ अनि
बिहे त गरिसक्नु भयो कि अस्तिको त चाहियो नि त पार्टी।
त्यो त अब रिलमा मात्रै हो नि त, रियलमा मेरो बिहे भएपछि खुवाइहाल्छु नि हजुरलाई।
अनि same to you, same to you.
मैले त सुनेको हजुरहरू हनिमुन मनाउन चाहिँ इन्डिया जाँदै हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ हो।
कार्यक्रम छ होइन, इन्डिया चाहिँ कार्यक्रम गरेर जाने हो। त्यही हो के हनीमुन सोनीमुन
त्यही हो, हामी अबको एक हप्तामा इन्डियाका विभिन्न सहरहरूमा हाम्रो साङ्गीतिक कार्यक्रम छ, नेपाली युवा समाजले गरेको कार्यक्रम है। र
बिहे पछाडिको पहिलो
बिहे पछाडिको पहिलो नै होइन, पहिलो कार्यक्रम हो।
पहिलो नै हो।
त्यो भएर इन्डियाका विभिन्न सहरहरूमा हामी हाम्रो विवाहपछि अर्थात् पञ्चे बाजा गीतको सुटिङपछि हामी पहिलोपटक इन्डिया जाँदैछौँ। त्यसपछि पनि हामी नेपालका विभिन्न ठाउँहरूमा मेला महोत्सवमा बिजी हुनेछौँ। कतिपय महोत्सवहरूको कुरा पनि भइसकेको छ, कतिपय कल आउने क्रम जारी छ।
पहिलोपल्ट हो विदेशको यात्रा यहाँहरू दुईजनाको?
यस्तो छ इन्डियाको यात्रा, ए भन विदेशको यात्रा है।
ए इन्डियाको यात्रा, त्यही त नि, विदेश नै हो नि।
म त मालदिप्स गएँ तर अन्जुसँग गइनँ, म छुट्टै एकजना गायिकासँग गएको थिएँ। अब अन्जुसँगै जाने मन छ। अब यसपालि हामी इन्डिया सँगै जान्छौँ होइन, हाम्रो भनौँ न कार्यक्रमकै तयारीमै छौँ हामीहरू।
आफ्नो मान्छेको साथमा पहिलोपटक विदेश जाँदै हुनुहुन्छ, कतिको एक्साइटेड हो अन्जु चाहिँ?
म त एकदमै खुसी छु, अब खुसी खुसीमा नै छैन, के भन्नु के भन्नु, एकदमै खुसी छु।
खुसी हुनुहुन्छ? तपाईँको बिहे भएको कुरा त घरमा पनि थाहा पाउनु भयो होला नि,
थाहा पाउनु भयो अनि कल गर्नुभयो होइन, के हो कस्तो हो, हामीलाई त थाहा नै नगरिकन बिहे गर्यौ तिमीले होइन, हामीलाई पनि त बोलाउनु पर्थ्यो, खबर गर्नु पर्थ्यो, नबोलाए नि भन्नुहुन्थ्यो क्या।
ज्वाइँ कस्तो लाग्यो अरे त? भन्नु पऱ्यो नि, अब यत्रो मिडियामा हामी जोडियो भनिसके पछाडि त बिहे पनि भइसकेको छ होइन, समग्रमा ज्वाइँ कस्तो लाग्यो अरे होइन त? पऱ्यो नि सोध्नलाई, पऱ्यो ल भनिदिनुहोस्।
ठिकै हुनुहुन्छ।
भन्नुभयो मम्मीले? के भन्नुभयो?
के भन्नु, पछि त अब कल गरिसकेपछि सोधेपछि त थाहा भइसक्यो रिलमा मात्र हो भनेर होइन र,
सुरुमा चाहिँ झुक्किनु भएछ बाबा मम्मी?
झुक्किनु भएर नै कल गर्नुभएको, कल गरेर के हो यस्तो भन्नुभएको होइन।
ए डर लाग्यो कि लागेन तपाईँलाई बाबा मम्मीले त्यसरी सोधिरहँदाखेरि?
किन डर लाग्नु, रियलमा बिहे गरेको भए पो डर लाग्नु होइन, रिलमा चाहिँ के को डर हो होइन त।
अनि
एकदम।
Okay Kamal sir, ब्याक टु ब्याक बिहेको तस्बिर, बिहेको न्युज, बिहेको अन्तर्वार्ता मिडियाहरूमा पनि छाइरहनु भएको छ, बिहे विशेष छ होइन।
हजुर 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 हजुर,
अब तपाईँको पहिलो सहकार्य, यहाँ त कतिपय अवस्थामा चाहिँ पहिलो सहकार्य गरेपछि मनमुटाव हुने, सानो सानो कुरा कमजोरी चाहिँ हट्ने, पछि हट्ने, मनमुटाव हुने हुन्छ।
हो हो हो,
तपाईँहरूको त सुरुको त्यो जुन डोरी बाटेर भन्ने त्यो गीत आयो, साँच्चीकै तपाईँहरूको मन बाटिएको छ अथवा भनौँ राम्रो तरिकाले बाटिएकै छ। अब यो सम्बन्ध होइन, अथवा दिदी बहिनीको के सरी दाई बहिनीको सम्बन्ध भनेर नि कता कता आउँछ न्युजहरू, मान्छेहरू कन्फ्युज भइरहनु भएको छ। यताउता कुरो क्लियर कट कुरा चाहिँ गरिदिनु न त तपाईँले, के हो त आज? अब किनभने तपाईँको मङ्सिरको पञ्चेबाजा आइसक्यो होइन, यो त गीत रहेछ, योभन्दा अगाडिको अन्तर्वार्ता मङ्सिरमा पञ्चेबाजा हाम्रो हुन्छ भनेर भन्नुभएको थियो। अब चाहिँ क्लियर कट गरिदिनु सम्बन्ध के हो, अर्थात् भनौँ तपाईँहरूकै फ्यानहरूलाई चाहिँ दोधार मन नहोस् होइन, दोधार भइरहनु भएको छ अझै पनि, आजको अन्तर्वार्तामा चाहिँ क्लियर गरिदिनुहोस् के हो, मन बाटिएकै हो, प्रश्न लामो, के हो यथार्थ
यस्तो छ। सबभन्दा पहिला त मन कति पनि नबाटेको भए आज एक वर्षसम्म यो हाम्रो डोरी यति लामोसम्म आउने पनि थिएन है। अन्जुले बिचैमा मलाई गाली गरेर बिचैमा मलाई भनौँ न चित्त दुखाएको भए म अन्जुसँग सङ्गत गर्थेन होला। मैले पनि अन्जुको केही कुरा चित्त दुखाएको भए कमल विशी त मेरो लागि काम लाग्ने मान्छे रहन्छ भनेर अन्जु पनि मदेखि टाढा हुन्थिन् होला है। त्यो कारणले गर्दा हामीले समग्रमा मैले अन्जुलाई साथ दिएँ, मैले बार बार भन्दै आएको छु, अनि अन्जुले मलाई साथ दिइन् यो अवधिसम्म। आज सँगै आउँदासम्म हामीले चारवटा गीतहरू गऱ्यौँ। डोरी बाटेर हाम्रै जोडी जम्छ, जो बिबी अनुरागी दाइले शब्द सङ्गीत गर्नुभएको, त्यो गीतबाटै हाम्रो जोडी जमाइदिनु भएको दाइले। त्यसपछि झन् भनौँ न त्यो गीत नै आएपछि हामीले टिकटक हालेपछि साँच्चैको जोडी जमेको जस्तो हामीलाई पनि भित्रभित्रै फिल हुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ। त्यसपछि अनि भगवान्लाई झुक्ने गराउँछु, जो मैले 12 वर्ष अगाडि गाएको गीत अन्जु र मैले अभिनय गर्ने कोसिस गऱ्यौँ। त्यसमा अन्जुको अभिनय यति रुचाइदिनु भएको छ, मैले पनि राम्रो गर्ने कोसिस गरेको छु। र अहिले हाम्रो विवाह पन्छी बाजा बजायौँ र भनौँ न एउटा हामीले हाम्रो तर्फबाट हाम्रो कला दिएका छौँ। त्यो कारणले गर्दा चाहिँ अहिले यति बेला आज एक वर्षसम्म पनि अन्जुलाई मेरो साथ र मलाई अन्जुको साथ चाहियो। आरोह अवरोह, कहिले अन्जु रिसाइन्, कहिले म रिसाएँ, कहिले त म बोल्दैन भनेर फोनै पनि अफ गरिदिन्थेँ। त्यो हुन्छ नि, त्यो कहिले कसो यस्तो चित्त दुख्ने रहेछ कि कतिपय कुराहरूले। तर अन्जुको पनि बानी कस्तो छ भनिदिउँ एउटा, रिस भनेको अन्जुको 5 सेकेन्डको छ, मेरो 6 सेकेन्डको छ।
भन्नु न।
कसम
भनेपछि तपाईँ धेरै रिसाउनु देखियो त यहाँ त।
नै भन्नाले एउटा अलिकति बढी त हुनु पऱ्यो नि। अन्जु एकैछिन रिसाउने हो, एकछिनपछि रिसाउनु भएको मैले के गरेँ भनेर रोइदिने क्या, रोइदिइसकेपछि माफ त दिनै पऱ्यो। त्यो कारणले गर्दा पनि आज अन्जुको र मेरो सम्बन्ध यति लामो भनौँ न एक वर्ष पुग्न आँट्यो। एक वर्ष भनेको 365 दिन हो, थोरै दिन होइन। अहिलेसम्म हाम्रो सम्बन्ध राम्रो छ, लाग्छ सधैँ राम्रो भइराखोस्।
तपाईँहरूको सम्बन्धको कुरा आइरहँदाखेरि अलिकति मलाई सोध्नु मन लागेको कुरा सोध्छु ल। अन्जु त उमेरले त नाबालिग नै हुनुहुन्छ नि त, अन्जुको उमेर पुगेको छैन।
हजुर,
जस्तो हाम्रो पञ्चेबाजा बज्दैछ मङ्सिरमा भन्दै गर्दाखेरि, हुन त यो गीतको कुरा आइरहँदाखेरि तपाईँलाई धम्कीपूर्ण फोन मेसेजहरू आएका छन् कि छैनन् अन्जुलाई लिएर?
मलाई के अरे मारिदिन्छु भन्ने अनि तँलाई फसाइदिन्छु भन्ने यस्तो खालका म्यासेजहरू धेरै आउँछन् होइन, आउँछन्, तर मैले त्यसलाई धेरै गम्भीर रूपमा लिँदिनँ होइन।
अहिले पनि आउँछ।
हुन्छ नि त,
तपाईँलाई त्यस्तो मेसेज आइरहँदाखेरि तपाईँले किन कानुनी रूपमा एक्सन लिन सक्नु भएन त दाइ?
यस्तो हुन्छ कतिपय कुराहरू कस्तो हुन्छ भने त्यो मैले राम्रो काम गरिरहेको छु भने कसैले मलाई गाली गरिरहनु भएको छ भने गाली गर्ने मान्छेको पछि मात्रै लागेर पनि हुँदैन। हाम्रो मेन टार्गेट भनेको हामी कलाकार हो, हामीले राम्रो सिर्जना दिने हो। आज 15 दिनको अन्तरालमा हामीले दुईवटा गीत गरेका छौँ होइन र? हामीले त्यो मानौ लगानी धेरै भएर धेरै पैसा भएर खर्च गर्नलाई मात्रै गीत गरेको होइन नि त। हाम्रा सिर्जना बजारमा दियौँ, दर्शकहरूले अहिले हाम्रो गीत खोजिरहनु भएको छ। अन्जुको र म भिडियो खेलेको गीत खोजिरहनु भएको छ, अन्जु र मैले गाएको गीतहरू खोजिरहनु भएको छ। अब कतिपयले त राम्रैसँग धम्की दिनुहुन्छ र कतिपय साथीहरूले चाहिँ आजभन्दा 1.5 महिना अगाडिदेखि एउटै आइडीबाट
दाइ त्यो धम्की चाहिँ किन तपाईँलाई? कारण पनि होला नि त,
यस्तो छ होइन। अब त्यो मलाई उहाँहरूले किन धम्की दिइरहनु भएको छ, तँलाई यसो गरिदिन्छु, तँलाई यो लगाएर तँलाई फसाइदिन्छु, त्यो भन्नुको पछाडि मैले कुरा बुझ्दिनँ उहाँहरूले कसरी भन्नुभएको। तर मानौ मैले के गलत गरेको छु र?
तपाईँले सोध्नुहुन्न उहाँले त्यो
होइन, यस्तो कमेन्टमाथि कमेन्टको रिप्लाई त गर्नु भएन नि त। मैले कमेन्ट प्राइभेट म्यासेज पनि आउँछ, प्राइभेट म्यासेज पनि आउँछ होइन।
कमेन्टको कुरा गर्नुभएको कि तपाईँलाई मेसेज र फोनकै पत्ता?
अनि मैले उहाँहरूलाई नमस्कार लेखेर पठाइदिन्छु, पत्थरको जवाब फुलले भने जस्तै। अनि कतिपय त्यसरी भनेको साथीहरूले मलाई पछि राम्रोसँग चिनजान गर्नुभएको छ कि, किनभने मैले नमस्कार सर सन्चै हुनुहुन्छ कहाँबाट होला भन्छु क्या, उहाँहरूले यति लामो खतरा म्यासेज लेख्दा पनि। त्यो कारणले गर्दा दुःख त लाग्छ नि, मैले के नराम्रो गरेको छु र नेपाली समाजमा नराम्रो काम गरेको छु र मैले? मानौ एउटा राम्रो प्रतिभालाई अगाडि बढाउनको लागि मैले पनि केही लगानी गरिरहेको छु होइन र? अनि मानौ म आफू कतिपय ठाउँमा आफूले खर्च गर्ने पर्ने ठाउँमा खर्च नगरेर भए पनि हाम्रा गीतहरू गरिरहेको छु, त्यो मेरो व्यक्तिगत स्वार्थलाई मात्रै हो र? मैले अघि पनि भनेको थिएँ, एउटा गीत निकाल्दा 17 जनाको परिवार पालिएको हुन्छ, 17 देखि 20 जनाको परिवार, उहाँहरूको हातमुख जोडिन्छ, क्यामराम्यानले कमाउनुहुन्छ, स्टुडियोले कमाउँछ, एउटा डिरेक्टरले कमाउनुहुन्छ, गायिकाले कमाउनुहुन्छ। भोलि गएर मैले कमाएँ भने त 2-4 लाख एउटा गीतको कमाउला रे, लगानी उठाम्ला, कमाएन भने मेरो लगानी डुबेन। भन्नु खोजेको मैले के लगानी गरेर राम्रा सिर्जनाहरू दिने कोसिस गरेर नयाँ प्रतिभालाई सपोर्ट गरेर नराम्रो काम गरेँ? मैले समाजमा भनौँ न एउटा नराम्रो सन्देश फैलाएँ त? त्यो कुरामा चाहिँ कस्तो भने कतिपय कुराहरूले चसक्क दुःख चाहिँ लाग्छ। बुवा आमा हो, बुवा आमाले कहिले फोन गर्नुहुन्छ, अन्जुको बुवा मम्मीले पनि फोन गर्नुहुन्छ, मसँग पनि कुरा भइरहेको छ, मलाई भन्नुहुन्छ बाबु तँलाई त यस्तो कमेन्ट आउँछ अरे बचेर हिँडेछ है। बुवा मम्मी हो, कमेन्टहरू बुवा मम्मीले पढ्न जान्नुहुन्न मेरो बुवा मम्मीले, तर वरपरको दाइभाइहरूले के अरे कमेन्ट पढेर माल्दाले त यस्तो कमेन्ट आइरहेछ अरे, फोन गरेर सम्झाउनु है भन्नुहुन्छ। बुवा मम्मी रुनुहुन्छ कि कहिले, बाबु बचेर हिँडेस्, अहिलेको जमाना खराब छ। अनि मैले भन्छु मैले के गलत गरेको छु? गलत गरेको भए पो म बचेर हिँड्नु, मैले आफ्नो तर्फबाट राम्रै काम गरेको छु।
अन्जुलाई चाहिँ आछन् अथवा कमल दाईलाई लिएर तपाईँलाई म्यासेजहरू त्यस्ता धम्कीपूर्णका म्यासेजहरू कतिको पाउनु भएको छ तपाईँले चाहिँ?
मलाई त यस्तो धम्की सम्की त अब आएको छैन होइन, तर कमेन्ट चाहिँ आइरहन्छन्। अब के हो यस्तो, अब रियल हो कि बिहे के हो भनेर सोधिरहेको हुन्छन् अब, तर त्यो रिप्लाई गरेको छैन होइन।
म्यासेज पर्सनल्ली म्यासेजहरू आएका छ कि छैन?
आएका छन् त्यो पनि धेरै जसो चाहिँ अब कमेन्टमा चाहिँ कमेन्ट चाहिँ गर्नुभएको छ, तर पर्सनल त अब त्यति धेरै आउँदैनन् होइन।
आएको छ, रेस्पोन्स गर्नु भएको छैन तपाईँले? ओके,
ओके, जस्तो कमल यही कुरामा अलिकति जोडौँ न होइन, जस्तो तपाईँ अब यो फिल्डमा यत्तिकै हुनुहुन्छ, अब यसरी अझ भनौँ यहाँ चाहिँ कस्तो छ भने जोडी देख्ने बित्तिकै अलिकति हो त्यहाँ अलिकति सक्सेस हुन लाग्यो क्या भन्ने बुझिन्छ होइन।
हजुर हजुर हजुर, हो
यो एउटा पाटोमा राम्रो पनि हुन्छ नराम्रो पनि अभियसली हुन्छ। सो तपाईँलाई चाहिँ यो फिल्डमा यसरी आइरहँदाखेरि चाहिँ कता कता कहिलेकाहीँ यति रमाइलो हुनुहुन्छ तपाईँ, तर पनि यो फिल्डबाट छोडौँ यो अति नै हुँदो रहेछ, अब यो दर्शकहरूले राम्रो मान्नु हुँदो रहेछ भोलि किन रिस्क लिने भन्ने क्षण कता कता एकान्तमा त्यस्तो आउँछ कि आउँदैन, अथवा भनौँ नराम्रो यो फिल्डबाट टाढा रहौँ कि क्या हो भन्ने आउँछ कि आउँदैन, दुःख कहिले कतिको हुन्छ कि हुँदैन?
यस्तो होइन, राम्रो गर्दा गर्दै पनि नराम्रो मात्रै खेदो खनिरहँदा कसम गीत सङ्गीत नै छोडिदिउँ जस्तो फिल चाहिँ हुन्छ। मैले पनि 10-12 वर्ष दुःख गर्दा छोड्न मन लाग्छ र? लाग्दैन नि त।
हामीले पनि त आज यो स्थानसम्म आउँदा कति लगानी गरेको छु नि त, मैले पनि मेरो जवानी लगानी गरेको छु, बर्दियाका जग्गा बेचेर मैले लगानी गरेको छु भने त्यत्तिकै गीत सङ्गीत मलाई छोड्न मन लाग्छ र? तर हरेक मान्छेहरूले खेदो मात्र खन्ने क्या। केही आइडीहरू छन् है, केही फेसबुक आइडीहरू, त्यो कसैले खटाएको जस्तो फिल हुन्छ क्या मलाई। कहिले उहाँहरूले गीत आउँदा पनि नेगेटिभ, हाम्रो इन्टरभ्यूमा पनि त्यही कमेन्ट, त्यही खालको कमेन्ट, अनि मानौ फेसबुकतिरका रिल्सहरूमा पनि त्यही कमेन्ट, केही आइडीहरू के। अनि त्यति बेला चाहिँ लाग्छ नि, भनौँ न हामीले पनि केही गरिरहेछौँ, मेरो व्यक्तिगत स्वार्थलाई मात्रै गीत सङ्गीतमा लागेको हो र? यो भनेको एउटा कला संस्कृति बचाउने अभियानमा हामी सबै होइन र? यति बेला चाहिँ चटक्क गीत सङ्गीत छोडेर विदेश जाउँ कि जस्तो पनि लाग्छ। कसम क्या, चित्त दुख्छ नि त, हामी पनि मान्छे हो। मैले मेरो स्वार्थको लागि मात्रै गरेको भए सिङ्गल मैले बिजनेस गर्थेँ नि। गीत सङ्गीतमा लागेर दर्शक श्रोता सबैको चित्त बुझाउन, मिडियाकर्मी, एउटा नयाँ प्रतिभाहरूलाई साथ सपोर्ट कति गाह्रो छ नि होइन ल भन्नु त। सबैलाई एउटा परिवारमा बुवाले सबैलाई ठाउँमा राख्न कति गाह्रो छ, त्यस्तै हामी पछिल्लो दिनमा गीत सङ्गीतमा राम्रो गरिरहन खोज्नेहरूको लागि कति धेरै गाह्रो छ हेर्नु त। चोक चोकमा रिक्स छैन हामीलाई। म बाटोमा हिँड्दा पनि मलाई अहिले रिक्स छ, कसम क्या। मलाई कतिपय साथीहरूले फोन गरेर भन्नुहुन्छ, कमल दाई यो बाटो हिँड्दा तपाईँ ख्याल गर्नुहोला, कतिपय यस्ता केटाहरू बसिरहेको हुन्छन्, नडाँटेर भनेको कि तपाईँहरूलाई। अनि म सकेसम्म चाहिँ एक दुईजना साथीहरूसँगै हिँड्छु क्या अहिले, मिडियाकर्मी होस् या गायक गायिकाहरू, कतिपय त म अन्जुसँगै हामी लाइभ दोहोरीमा होस् अन्जुसँगै हिँडिन्छ होइन, अन्जुको दाइ मिन विश्वकर्मा, पारसी काठमाडौँ आउनुभयो भने पारसीसँगै हुन्छु म, कृष्ण कणेल दाईहरूसँग हिँडिन्छ कहिले प्रोग्रामतिर हिँड्दा होइन। रिक्स यस्तो छ कि हेर्नु, राम्रो गरिरहँदा त्यसलाई राम्रो भन्न सक्नु परेन र? हजुरहरू मिडियाकर्मीले राम्रो गरिरहनु भएको छ भने मैले हौसला दिने हो कि खुट्टा काट्ने हो? नेपाली समाजमा यो कुरा चाहिँ हाबी भइदियो कि हेर्नु। यति धेरै दुःख लाग्छ नि कुनै बेला, रुन मन लाग्छ कसम, गीत सङ्गीत छोडेर यस्तो ठाउँमा जाउँ कि होइन मरम भन्ने त कहिले पनि हुँदैन होइन, किनभने त्यो त एउटा मेरो दिमागमा कहिले पनि आउँदैन, त्यस्तो त मैले जीवनमै सोच्दिनँ।
मरम मरम पनि हुन्छ कि
आज मिडिया कर्मबाट म कलाकारितामा छु भने मैले सिकेका कुराहरू हरेक मान्छेलाई सिकाउन पाऊँ। मैले भने नि, नेपाली लोकदोहोरी अमेरिकाको क्लबमा बजाउन मन छ। अमेरिकाका ती भनौँ न अमेरिका, अस्ट्रेलिया, विदेशका हरेक कुना कुनामा नेपाली नभएको ठाउँमा पनि हाम्रा लोकगीतहरू, हामी इङ्ग्लिस गीत सुन्छौँ नि, त्यसै गरी नेपाली लोकदोहोरीको प्रचार गर्न मन छ क्या। यो आत्मादेखि भनेको मैले, हेर्नु कुनै गफ लाएर भनेको होइन। आज किन मैले टिपिकल मात्रै गीत गाउँछु, किन मलाई ऱ्याप अलिकति भनौँ न डिजे टाइपको गीत गरेर स्टेजको लागि मात्रै काम लाग्ने गीत गर्न मन थियो नि, तर टिपिकल गीत किन मैले गाउँछु? नेपाली लोकगीत संरक्षण गर्न होइन। लोकगीत संरक्षण गर्दै गर्दा मैले गल्ती गरेको छु र अहिले अन्जु जस्ता प्रतिभाहरूलाई मैले आत्मादेखि लगानी गर्छु भने मैले त्यहाँ गल्ती गरेँ। आज अन्जु मात्र होइन, पारस भट्टराईले ल्याएको रूपा विश्व के अरे रूपा बुढा जुम्लाको बहिनी, त्यसपछि अब तनहुँको दृष्टिविहीन बहिनी के हुनुहुन्थ्यो अरे मन्दिरा थापा, उहाँको पनि गीत आउँदैछ। मैले पर्सनल लगानी गरेको हुन्छु क्या, त्यो गर्दै गर्दा मैले गल्ती गरेको छु भने मलाई फाँसी नै दिनुहोस् क्या बरु। म मेरो गल्तीहरू तपाईँहरू भेट्नुहुन्छ भने मलाई फाँसी नै दिनुहोस्, तर त्यो कमेन्टमा कन्टिन्युटी 1.5 महिनादेखि एउटै दुइटै त्यो आइडी मेन मेन आइडीहरू बनाएर गाली मात्रै गर्नुले चाहिँ कसम गीत सङ्गीत छोडेर टाढा जाउँ विदेश जाउँ जस्तो लाग्छ कि। मैले केही पनि गरेको रहेनछु, यत्तिकै भनौँ न चित्त कसैको चित्त दुखाइएको रहेछ भन्ने लाग्छ कि। र एउटा कुरा म तपाईँलाई नढाँटेर भन्छु, म विदेशका धेरै कुराहरू हेर्छु कि विश्वका हरेक विकसित देशहरूका खुट्टा तान्ने प्रवृत्ति धेरै कम हुँदो रहेछ कि विकसित देशहरूमा। राम्रो गरेको मान्छेलाई अझ हौसला दिने, सपोर्ट गर्ने। तपाईँ यहाँ नढाँटेर भन्नुहोस्, त्यही मान्छेले सपोर्ट गर्छु भन्छ, एउटा गीतमा लगानी गर्न 1 लाख पुगेन भन्दा 1 रुपियाँ सपोर्ट गर्दैन कि यहाँ कसैले। युट्युबबाट के मलाई करोडको पैसा आउँछ र उत्तिखेरै? मिडियाकर्मी साथीहरूले भिडियो हाल्नुहुन्छ होइन, तपाईँहरूलाई हप्ता दिनमै करोड पैसा आउँछ र? तर बाहिर सोच्नेले वाउ मेरो भिडियो हाल्यो यसले त कमाएको होला, काठमाडौँका कुना कुनामा घडेरी किनेछ, किन्नु भएको छ र हजुरहरूले? हो बलबुताले राम्रो भयो किनिन्छ पनि। त्यही भएर म नढाँटेर भन्छु, एक्लै अर्कालाई हौसला दिन सक्नुपर्छ।
ओके,
अब यही कुरा सम्झिँदाखेरि यो जब खुट्टा तान्ने प्रविधि छ भन्नुहुन्छ तपाईँकै सेक्टरमा, आफ्नै सेक्टरमा, त्यो पनि अरू बाहिरबाट त छँदै हुन्छन् नै, तर आफ्नै सेक्टरमा अलिक बढी देखिन्छन्। रुनु पनि भएको छ कहिलेकाहीँ यो सम्झेर? रुनै भएको छ?
सुन्नु न, महोत्सवमा जानको लागि फोटो हालिएको हुन्छ, फोटो काटिदिएर अर्को मान्छेको फोटो हालिदिन्छ। म स्टेजमा राम्रै गर्न नसक्ने कलाकार हो र? उहाँहरूले राम्रै भनेर पहिला फोटो हाल्नुहुन्छ, पछि त्यहीँभित्र राजनीति हुन्छ, फोटो काटिदिनुहुन्छ क्या।
अनि त्यति बेला चित्त दुख्दैन, नमस्कार म आउँदैछु भनेर भनिसकेका हुन्छ महोत्सवमा। यो के को लागि? हाम्रो गीत सङ्गीत सानो छैन, बलिउड हलिउड हो र, सबैले बाँडेर खाने होइन र। मेरो मनसाय हेर्नु, म आज भनौँ न 15 वर्ष गीत सङ्गीतमा टिक्नुको कारण मैले कसैको कुभलो चिताइनँ क्या। मैले गरेको कर्मले अन्जुलाई पनि दुई पैसा होस्, तपाईँहरूलाई पनि होस्, सबैलाई होस् भन्ने चाहेँ क्या। तर यहाँ पछिल्लो दिनमा कतिपय युवा कलाकार साथीहरू पनि हाम्रै दौतरी प्रत्यक्ष रिसिबी क्या, कार्यक्रममा जाँदा फोटो काटिदिने, त्यस्तो गरेर हुन्छ? सबैले आफ्नो भाग आफ्नो भाग्य खाने होइन र। आज मानौ मेरो गीतहरू राम्रो भइरहँदा कमल विशीको राम्रो भइरहेछ भनेर सेयर गर्न सक्नु पर्यो कि मेरो साथीहरूले, मेरो लोकगीत सङ्गीतको साथीहरूले। र उहाँहरूको गीत राम्रो भएन त मैले कम्युनिटी ठोकिरहेको छु, कम्युनिटी हालिरहेको छु, सहयोग गरिरहेको छु, तर उहाँहरूले कम्युनिटी हाल्नुहुन्न क्या। भन्दै गर्दा मैले त्यो पुरै जिउ जय जयकार गरेर कम्युनिटी हालिदिनुहोस् भन्न पनि भन्दिनँ। आफ्नो गीतको लागि आफै दुःख गर्ने हो, आफै प्रमोसन गर्ने हो। तर प्रत्यक्ष रिसिभी क्या, यो के को लागि ल भन्नु त? हाम्रो गीत सङ्गीत कति ठुलो छ र, सानो होइन बजार। यो बजारमा पनि ए तत्त मम गरेर हुन्छ र, एक्लै अर्कालाई सपोर्ट गरे कहाँ पुगिन्छ? यो मानेमा चाहिँ एकदम धेरै दुःख लाग्छ कि मेला महोत्सवमा फोटाहरू काटिदिने, अनि पछि अब कार्यक्रममा कुरा हुँदा पनि कमल विशी त यस्तो मान्छे, त्यो किन भन्नु पर्यो? मैले हेर्नु, म आज बर्दियाली कलाकार समाजको अध्यक्ष हो, बाँके बर्दियासँग रिलेटेड भनौँ बर्दियाबाट प्रतिनिधित्व गर्ने कलाकारहरूको संस्थाको म अध्यक्ष छु। मैले कहिले पनि यो कलाकारलाई लिनुहोस् आयोजकज्यू, यो कलाकारको फोटो काट्नुहोस् जीवनमै भनेको छैन। तपाईँहरू यहाँ हुनुहुन्छ, क्यामेरा यति अगाडि छ, तपाईँहरूलाई जो कलाकार लिन मन लाग्छ, जो कलाकार लिँदा तपाईँहरूलाई दर्शकहरू आउँछन्, जो कलाकार लिँदा दर्शकहरूले टिकट काटेर जान्छन्, अहिले बिकेको कलाकार यो यो छ भनेर भनिदिन्छु बरु, होइन? तर कसैको बारेमा ब्याटिङ बोलिदिने त्यो देखिन्छ। अनि मानौ एउटा आयोजकभित्रै पनि 10 जनाको 12 जनाको टिम हुन्न र, एउटाले नराम्रो बोल्दै गर्दा अर्कोले उत्तिखेर मलाई फोन ठोक्नुहुन्छ क्या, कमलजी तपाईँको लागि यो मान्छे चाहिँ खराब छ है, तपाईँको नामै काट्न लाग्यो यो मान्छेले। त्यही भएर यस्तो कुराहरूले गर्दा नेपाली समाज कता गइरहेछ भन्ने लाग्छ कि हौसला दिउँ, सपोर्ट गरौँ।
हो, पक्कै पनि यो बुझ्नु जरुरी छ होइन। यही क्षेत्रको मान्छे झन् यही क्षेत्र बचाउँ भनेर लाग्नुभएको छ, यही क्षेत्रमा खुट्टा तान्ने प्रवृत्ति निकै नै छ जुन तपाईँ आफैले भन्नुभयो। अब अन्जुजीलाई यो हेरिरहँदा होइन, कमलजीको यो सुनिरहँदाखेरि कता कता गलत ठाउँमा प्रवेश गरेँ क्या हो भन्ने चाहिँ भएको छ नि तपाईँलाई चाहिँ यो सुन्दाखेरि?
मलाई त अहिलेसम्म त्यस्तो लागेको छैन होइन, किनभने अब जति अरूले सोच्नुभयो अब नराम्रो, अब त्यो त अब फरक कुरा हो होइन, तर मलाई चाहिँ त्यस्तो छैन होइन।
हजुर, ओके। जस्तो अब तपाईँले यतिका दिनसम्म सङ्गत गर्नुभयो कमल सरसँग होइन, अब तपाईँ उहाँलाई त थाहा छ तपाईँ कस्तो व्यक्ति भनेर, तपाईँले चाहिँ उहाँ व्यक्ति कस्तो पाउनुभयो?
हजुर एकदमै एकदमै यस्तो हो। अब अरूको नजरमा चाहिँ जे जस्तो भए पनि मेरो नजरमा चाहिँ ठिकै लाग्छ होइन, किनभने अब यति साथ सपोर्ट गर्नु भएको छ होइन, एकदमै खुसी लाग्छ। जे होस् अब अरू भन्ने मान्छेले त अब के के भन्छन्, हामीलाई यस्तो हुन्छ नि त, अब थोरै माथि पुग्न पुकु पुकु भएपछि होइन यसलाई तल कसरी गिराउँ भन्ने हुन्छ नि त। अब कतिपय मान्छे हाम्रो भलो सोध्छन् भने कतिपय हाम्रो लागि हामीलाई गिराउने मान्छे पनि धेरै हुन्छन् होइन। अब धेरैजसो सपोर्ट भन्दा पनि गिराउने मान्छे छन् के तल।
ओके, अब यो अलि पक्कै पनि यो कुरा बुझ्नुपर्छ। अब धेरैजना हेरिरहनु भएको छ, उहाँहरूले पक्कै पनि बुझ्नु होला। आयोजक लगायत सम्पूर्ण मान्छेहरूले भनौँ न होइन, यो क्षेत्रमा लाग्नुभएको व्यक्तिहरूले अब यो स्याडनेस कुराहरू अलिक बढी भयो जस्तो लाग्यो होइन। अब चाहिँ थोरै दुईवटा कुरा, दुईवटा गीत सुन्छौँ। एउटा त पञ्चेबाजा सुन्नै पऱ्यो, किनभने आज पञ्चेबाजा विशेष छ होइन, भर्खर रिलिज भएको छ, दर्शकले माया गरिरहनु भएको छ। अनि अर्को कुरो चाहिँ 12 वर्षपछि चलेको गीत होइन, भगवान्लाई झुक्ने गराउँछु, यो गीत पनि सुन्नुपर्छ होला। कुन गीत सुनौँ सुरुमा कमलजी?
सुरुमा चाहिँ यस्तो छ, कुन सुन्ने हजुरको जो आज्ञा
पञ्चबाजा।
घुम्दो रहेछ चारतिर सरखानी, मनी भएछु अर्कैको घर खानी, डाली लुगेछ खेल खेलैमा मेरो नि बिगार्ने उमेर पुगेछ, ख्याल ख्यालैमा मेरो नि बिगार्ने
आजको दिन हामीलाई खास छ, मायालुले नामपछि थरगास छ, डालिनु छ, ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ।
आहा, ओके। ख्याल ख्यालैमा मेरो नि बे गर्ने उमेर पुगेछ होइन। यो गीत पक्कै पनि कमल बिसी मालदाईको आफ्नै अफिसियल युट्युब च्यानलमा छ होइन।
हजुर हजुर,
अलिकति थोरै अहिले सामाजिक सञ्जालमा तातिएको कुरा कमल दाईलाई सोध्न मन लाग्यो कि जुन चर्चित टिकटकर होइन आयुष सिंह ठकुरी र एलिजे भनेर चिनिनुहुन्छ, दर्शकहरूले नि एकदमै चिन्नुहुन्छ।
ओके, हजुर हजुर।
आमालाई लिएर एकदमै धेरै कन्ट्रोभर्सीमा पर्नु भएको छ कि उहाँहरू दुईजना आमालाई सम्मान नगरेका भन्ने कुराहरू पनि धेरै आएको छ। तपाईँले पनि सामाजिक सञ्जाल कोटाइराख्नु भएको होला, हेरिराख्नु भएको होला होइन, टिकटक पनि स्क्रोल गरिराख्नु भएको होला, फेसबुक पनि हेरिराख्नु भएको होला। तपाईँको धारणा चाहिँ के छ यो विषयमा?
यस्तो छ, मैले डिटेल चाहिँ हेरेको छैन। हजुरकै मेगा स्टारमा के अरे आयुषको, हाम्रो आयुषजीको मम्मीको भिडियो चाहिँ मैले हेरेको थिएँ है।
मम्मीको भिडियो
डिटेल चाहिँ भनौँ न, यो कहानी नै यस्तो उस्तो भनेर थाहा थिएन, हजुरले भनेपछि थाहा भयो। आमालाई अलिकति के गरेको रे, अपमान गरेको।
अपमान गरेको टाइपले बोलेको
यसमा चाहिँ म यस्तो भन्छु, अब थाहा नभएको विषयमा बोल्न त के अरे मिल्दैन होइन, तर कस्तो छ भने आमासँग जोडिसके पछाडि अब त्यो विषय के हो, त्यो विषय भनौँ न भोलि गएर राम्रो नराम्रो कमेन्ट आउला मलाई। म एउटा आमासँग जोडिएका विषयहरूमा अलिकति बढी भावुक हुन्छु र अन्जु पनि। आमालाई जीवनमा कहिले पनि हामीले रुवाउनु हुँदैन। हाम्रो आयुषजीले होस् या मेरो भाइ नै पर्नुहुन्छ होला आयुष सकिब ठकुरी है, आयुष सिंह ठकुरी, मैले उहाँको भिडियोहरू हेरेको छु, उहाँको लुक्सको फ्यान हो, उहाँको बोल्ने शैलीको म फ्यान हो।
धेरै भाइ।
अझ मैले सोचेको थिएँ आयुष सिंह ठकुरीलाई एउटा भिडियो पनि खेलाउँछु है उहाँहरूको जोडीलाई। अब त अहिले हाम्रो जोडी र उहाँको जोडी सँगै खेल्नुपर्छ है जस्तो पनि लाग्छ है। त्यो कारणले गर्दा सकेसम्म आफ्नो आमालाई कसैले पनि चित्त दुखाउनु हुँदैन, आफ्नो आमा बाबालाई नै सम्मान गर्नुपर्छ। कसैका कुरा सुनेर आमा बाबालाई हेप्ने सन्तान साँच्चै त्यो कसैले पनि नगरौँ। मैले जीवनमा आमा बुवाले चित्त दुखाएको दिन एकैछिनपछि फोन गरेर सरी भन्छु कि जहिले पनि। त्यो कारणले गर्दा यदि उहाँहरूको त्यो केही हो भने कथा, साँच्चै आमाको चित्त कहिले पनि नदुखाउँ, मिलेको राम्रो है। यो संसारमा सबैभन्दा चोखो माया गर्ने आमा हुन्। ती आमाले कहिले पनि पैसाको स्वार्थको लागि सन्तानलाई युज गर्दिनन्, तर अर्को पर्सनले गर्न सक्छ। त्यही भएर यो हाम्रो आयुषजीको कहानी मात्रै होइन कि आफ्नी आमालाई कसैले पनि रुवाउनु हुँदैन। मैले भन्ने यही हो। मैले अब धेरै यो उहाँहरूको स्टोरी बुझेको छैन होइन, नबुझेको कुरामा म धेरै बोल्न चाहिनँ।
अब जस्तो त्यो स्टोरीतिर नजाउँ होला होइन। अब सात समुद्र पारेको मान्छेसँग त एक भयो अहिले होइन, सँगै छैन, उनीहरूको इङ्गेजमेन्ट भइसक्यो, यहाँ घर बनाइसक्यो होइन, सँगै बस्ने भइसके, व्यापार व्यवसाय अब सँगै गर्ने भइसक्यो। तपाईँहरू सँगै हुनुहुन्छ, सँगै काम गर्नुभएको छ, यस्तो खालको गुड न्युज चाहिँ सुन्नु पाइँदैन के छ? किन यो कुरा चाहिँ किन खुलाउनु हुन्न क्या तपाईँहरूले? बिहे नै गर्ने, प्रेमको कुराहरू, घर बनाउने, घर व्यवहार बनाउने, घर परिवार बनाउने भन्ने कुरामा चाहिँ तपाईँहरू खासमा किन खुलाउनुहुन्न?
ए घर बनाउने
त्यो सम्बन्ध त त्यति नजिक भएर जोडिसक्यो भने यो सम्बन्ध किन जोडिन सकिँदैन त एउटै घरमा?
यस्तो हुन्छ। यति बेला हाम्रो महत्त्वपूर्ण कुरा के, हामी यति बेला घरबारतिर लाग्ने हो र अन्जु, हामी यति बेला घर बनाउनुतिर लाग्ने हो र घडेरी किन्नतिर लाग्ने हो र? अहिले हामीले गीत सङ्गीतमा घडेरी किन्ने हो, गीत सङ्गीतमा जग खन्ने हो होइन र अन्जु? हाम्रो टार्गेट भनेकै आज अन्जु आएको एक वर्ष पुग्दैछ भने हो, म केही वर्ष भयो होला, तर एकदम फोकस भनेको हामीले हाम्रा सिर्जना यति बेला सकेसम्म राम्रा राम्रा गीतहरू बजारमा दिउँ, घरबार जोड्ने, घडेरी किन्ने, सात समुद्रको मान्छेसँग भइसक्यो, तपाईँहरूको किन भएन भन्नुभयो हजुरले। कर्मको खेल हो, भाग्यको खेल हो, कोसँग कति बेला जोडिन्छ जिन्दगी कसैलाई थाहा छैन। अन्जुसँग मेरो भेट हुन्छ भनेर मैले संसारमै भनौँ न कल्पना पनि नगरेको कुरा हो। आज भेट त भयो नि। सातवटा समुद्र नभए पनि कतिवटा नदी तरेर अन्जु पनि आएकी हुन्। हाम्रै बर्दियामा दुई तिनवटा नदी छन्, कर्णाली नदी, बबई नदी।
Okay, thank you so much अमूल्य समयको लागि यहाँ दुवैजनालाई।
ल धेरै धन्यवाद। र अन्जु मैले धेरै बोलेँ, सरी अन्जुलाई अब के कुरा
ल अन्तिममा केही चाहन्छु?
गीतको बारेमा।
अन्तिममा भन्नुपर्दा त होइन, सम्पूर्ण मिडियाकर्मीलाई एकमुष्टै मेरो हृदयको नमस्कार भन्न चाहन्छु। र अरू बाँकी भन्ने त अब सबै भनिहाल्यौँ होइन। अब गीत आएको छ हाम्रो पञ्चेबाजा गीत, यसलाई धेरै माया गरिदिनु होला भन्न चाहन्छु, गर्नु पनि भएको छ। र त्यसपछि चाहिँ हाम्रो मेरो आफ्नै युट्युब च्यानल अनि अन्जु विश्वकर्मा आज भर्खरै आएको छ मेरो गीत। अन्जु विश्वकर्मा सर्च गरेर युट्युबमा हाम्रो दोहोरी हेरिदिनु होला, कमल बिसीमाललाई अनि मैले गाएको गीत होइन, एकदमै माया गरिदिनु होला।
यो विषयमा म अलिकति राम्रोसँग भनिदिन्छु है। भन्न खोजेको अन्जुको अफिसियल च्यानल अहिलेसम्म थिएन। कमल विशीले आफ्नो मात्रै च्यानलमा हाल्छ, आफूले मात्रै पैसा कुम्ल्याइरहेछ भन्नुहुन्थ्यो सबैले। अन्जुको अफिसियल च्यानल खोलेर हामीले पहिलो लाइभ दोहोरी झ्यालमा पर्दा छ भाकामा गाएका छौँ, भर्खरै आएको छ अन्जु विश्वकर्मा अफिसियल युट्युब च्यानलमा। किनभने अन्जुको पनि व्यावसायिक हिसाबले, आर्थिक हिसाबले अन्जु पनि सफल हुनुपर्छ, त्यो मेरो उद्देश्य हो। मैले मात्रै कमाउनु हुँदैन। मैले मिन दाईसँग पनि कुरा गर्छु यो विषयमा। तपाईँ पनि च्यानलमा मजाले, बरु मैले गाइदिनुपर्छ भने म गाइरहन्छु। अस्ति अन्जुको च्यानलमा दोहोरी गायौँ, आज दोहोरी हेरिरहनु भएको छ। त्यही भएर अन्जुको अफिसियल च्यानलमा हाम्रो लाइभ दोहोरी आएको छ, अन्जु विश्वकर्मा र मेरो लाइभ दोहोरी सबैले हेर्नुहोला। र अन्जु विश्वकर्मा युट्युब च्यानललाई सब्सक्राइब त होला है, सब्सक्राइब बटन थिचिदिनु होला, माया गरिदिनु होला।
सब्सक्राइब।
र हाम्रो बिहे गर्ने उमेर पुगेछ गीतलाई 2 दिनमै ठ्याक्कै 3.5 लाख पटक हेरिदिनु भएको छ। यो कुनै बिना बुस्ट हो है, फेरि रियल मैले भनिदिएको कि अब गीत सङ्गीतमा बुस्ट पनि चल्छ, हरेक कुराहरू चल्छ नि त। ओरिजिनल तपाईँहरूले खोजेर हेर्नु भएको छ, सर्च गरेर हेर्नु भएको छ। हाम्रो बिहे गर्ने उमेर पुगेछ, हाम्रो विशेष कथा छ त्यहाँ, त्यो कथालाई पनि रुचाइदिनु भएको छ, माया गर्नुहोला। कमल बिसीमाल युट्युब च्यानलमा छ।
Thank you.